कार्यक्रम हाम्रो यात्राका साथमा म देवी गुरुङ। समसामयिक सवालमा गहिरो चिन्तन गर्ने, बहस छलफल गर्ने र उज्यालो यात्राको बाटो पहिल्याउने कार्यक्रम हाम्रो यात्रा लिएर तपाईको घरदैलो र मनभित्र हामी आइसकेका छौं। सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित यस कार्यक्रमको यो ६७औं शृंखला हो। तपाईले यो कार्यक्रम रेडियो जलजला 96.४ मेगाहर्जमा र सामुदायिक रेडियो मालश्री १००.५ मेगाहर्जमा एकैसाथ यति बेला अर्थात् हरेक बुधबार यसै समय बेलुकी ७ बजेदेखि ७:३० बजे करिब आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। यस कार्यक्रमको पुनः प्रसारण रेडियो जलजलामा बिहिबार बिहान ६:३० बजेदेखि ७ बजेसम्म र रेडियो मालश्रीमा बिहिबार बिहान ८ बजेदेखि ८:३० बजेसम्म सुन्न सक्नुहुन्छ। हाम्रो यात्रा कार्यक्रमको आजको श्रृंखलामा हामी मगरहरुको मृत्यु संस्कारका बारेमा चर्चा गर्दैछौं। यस क्रममा रोल्पाका विभिन्न स्थानमा रहेका मगरहरुको अवस्था, चालचलन र संस्कारका बारेमा जानकारी गराउनेछौं। मगर समुदायमा पनि मृत्यु संस्कार गर्दा बाहुन बोलाउने चलन छैन। मृत्यु संस्कार बारेमा जानकारी राख्ने गाउँको अगुवाले मृत्यु प्रक्रिया पूरा गरी मृतकलाई घरबाट विदा गर्छन्। मृतकका नाममा संगातीका रूपमा पैसा चढाउने चलन छ। कतिपय स्थानमा संगातीका साथमा मानाका रूपमा चामल, मकै, जौ लगायत अन्न चढाउने तथा रक्सी लैजाने चलन छ। खबर सुन्ने बित्तिकै टाढा टाढा भएका मृतकका आफन्तहरू संगाती, माना, कपडा र रक्सी ल्याएर आइपुग्छन्। मगर समुदायमा मृतकलाई खोला वा जंगलतिर लैजाने र जलाउने चलन रहेको छ। मृतकलाई जलाउन घाटमा लैजानु अघि चेलीबेटी र इसोका तर्फबाट ज्वाइँ वा भान्जाहरूले मृतकलाई बोक्ने दाह संस्कार सम्पन्न गर्ने चलन पनि रहेको छ। यसैगरी मृतकलाई जलाइसकेपछि उसै साँझ कुखुरा वा बोका काटेर बनाइएको अन्य परिकार खाने एवं मृतकका नाउँमा चढाएर सास फाल्ने चलन छ। कतै कतै यसलाई स्याउरे खुवाउने चलन पनि भनिन्छ, तर अहिले यो चलन लोप हुँदै गएको छ। मगर अगुवाहरूका अनुसार मगर समुदायको मृत्यु संस्कार 2 दिनभित्रमा सम्पन्न गर्ने चलन छ, तर कतै कतै 3 दिनमा वा 13 दिनमा सम्पन्न गर्ने चलन पनि छ। मगर समुदायले मृत्यु संस्कारका क्रममा गरिने दक्षिणा बापतको पैसा वा भाँडाकुँडा, कपडा, सुनचाँदी लगायतलाई आफ्ना इष्टलाई बाँडिदिएर भार उतार्ने गरिन्छ। मृत्यु संस्कारको अन्तिम दिन चेलीबेटी आफन्त नाता गोताका बीचमा झोकभेट हुने, चेलीबेटीले दुःख फुकाइदिने, नयाँ कपडा टीका लगाइदिने चलन छ। त्यस दिन ल्याइएको माना, रक्सी, मासु र रोटी मृतकका नाममा चढाउने चलन छ। बाँकी बचेको एक आपसमा बाँडी चुडी गरी खाने चलन छ। मगरहरूको मृत्यु संस्कारकै सेरोफेरोमा माना लिएर आउने गाउँका सबैले मानासँगै बोतल तथा जर्किनभरि रक्सी ल्याउने चलन छ। यसरी ल्याइएको रक्सी मृतकको घरमा ग्यालेनका ग्यालेन जम्मा हुन्छ। उक्त रक्सी बिक्री गर्ने चलन भने छैन। रक्सी नसकिँदासम्म गाउँलेहरू जम्मा भएर रक्सी खाने चलन छ। यसै समयमा गाउँघरमा भिरा वा सुद्धारीका बेलामा प्राय सबै घरमा धेरै मात्रामा रक्सी बनाउने चलन छ। मगर समुदायमा मृत्यु संस्कारकै सन्दर्भमा चिना चौतारी वा बिसाउना निर्माण गर्ने चलन छ। यस क्रममा घरदेखि केही टाढा ढुङ्गाको चौतारी बनाउने, मृतकका बारेमा विवरण लेखेको ढुङ्गालाई बाजा गाजा बजाउँदै चौतारीमा राख्ने र पूजाआजा गर्ने चलन पनि छ। चौतारी वरिपरि बरपिपल र लाकुरी रोप्ने चलन पनि छ। भारी बोकेर हिँड्ने बटुवा वा अन्य मानिस हिँडेर थकाइ मेट्ने पाइक बाटोमा चौतारी बनाउने गरिन्छ। कतै कतै मृत्युको स्मरण गरेर धर्मशाला समेत बनाउने गरेको पाइन्छ। यस अवधिमा मृतकलाई जलाउँदा र मृत्यु संस्कार सम्पन्न गर्दा गाउँका दमाईहरूलाई बोलाउने र बाजा बजाउन लगाउने चलन छ। तपाई सुन्दै हुनुहुन्छ सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित रेडियो कार्यक्रम हाम्रो यात्रा। हाम्रो यात्रा कार्यक्रम यति बेला रेडियो जलजला र रेडियो मालश्रीबाट प्रसारण भइरहेको छ। मगरहरूको मृत्यु संस्कारकै सेरोफेरोमा माना लिएर आउने गाउँका सबैले मानासँगै बोतल तथा जर्किनभरि रक्सी ल्याउने चलन छ। यसरी ल्याइएको रक्सी मृतकको घरमा ग्यालेनका ग्यालेन जम्मा हुन्छ। उक्त रक्सी बिक्री गर्ने चलन भने छैन। रक्सी नसकिँदासम्म गाउँलेहरू जम्मा भएर रक्सी खाने चलन छ। यसै समयमा गाउँघरमा भिरा वा शुद्धिका बेलामा प्राय सबै घरमा धेरै मात्रामा रक्सी बनाउने चलन छ। मगर समुदायमा मृत्यु संस्कारकै सन्दर्भमा चिना चौतारी वा बिसौना निर्माण गर्ने चलन छ।
यस क्रममा घरदेखि केही टाढा ढुङ्गाको चौतारी बनाउने, मृतकका बारेमा विवरण लेखिएको ढुङ्गालाई बाजागाजा बजाउँदै चौतारीमा राख्ने र पूजाआजा गर्ने चलन पनि छ। केही स्थानमा मृतकको स्मरण गरेर धर्मशाला समेत बनाउने गरेको पाइन्छ। यस अवधिमा मृतकलाई जलाउँदा र मृत्यु संस्कार सम्पन्न गर्दा गाउँका दमाईहरूलाई बोलाउने र बाजा बजाउन लगाउने चलन छ। परम्परागत समयदेखि मगरहरुको मृत्यु संस्कार कसरी हुन्छ भन्ने बारेमा हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका क्रियाशील मगर अगुवाहरूसँग कुराकानी गरेका छौं। राजनीति, शिक्षा तथा समाजसेवामा क्रियाशील चारजना अगुवा मगरहरू जङकोटका सनसिंह बुढा मगर, अजम्बरी कोटगाउँका ओमप्रकाश घरती मगर र कोटसबाङका कमन बुढा मगरसँग यस कार्यक्रममा स्रोत व्यक्तिहरू केवी डाँगे र चाङ सिरागले कुराकानी गर्नुभएको छ। साथै यसै कार्यक्रममा मगर संस्कारकै बारेमा नेपाल मगर संघ रोल्पाका अध्यक्ष अमृत बाछा मगरसँग गरिएको कुराकानी प्रस्तुत गर्दछौं भने कार्यक्रमका स्रोत व्यक्ति पत्रकार खेम बुढा मगरले मगर संस्कारका सम्बन्धमा टिप्पणी पनि गर्नुभएको छ। तपाई सुन्दै हुनुहुन्छ सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित रेडियो कार्यक्रम हाम्रो यात्रा। हाम्रो यात्रा कार्यक्रम यति बेला रेडियो जलजला र रेडियो मालश्रीबाट प्रसारण भइरहेको छ। परम्परादेखि चल्दै आएको मगरहरूको संस्कारलाई समय क्रममा कसरी भिन्न तरिकाले अपनाउने गरिएको छ भन्ने बारेमा कोटगाउँ वार्ड नम्बर 1 का ओमप्रकाश घरती मगरसँग गरिएको कुराकानी अब प्रस्तुत गर्दैछौं।
कति दिन गर्नुहुन्छ मृत्यु संस्कार?
मैले बुझेकोसम्म है, पहिले अब मेरो बाल्यकालदेखि मैले बुझेको के हो भन्दाखेरि 13 दिनभन्दा पनि हाम्रो यो इलाकामा, यो हाम्रो गाउँठाउँतिर के छ भन्दाखेरि जस्तै बुवा आमा बुढो बाजा बाजे बुढो पुरानो बित्यो भने 3 महिना बोक्ने चलन छ।
हजुर। तपाईँ त्यो चल्ने बेलामा कति वर्ष पहिलाको कुरा होला, कति सालतिर?
त्यो त लगभग मैले अनुमान होइन 20देखि 24-25 को बिचतिरको हो मैले याद गरेको साल।
20-25 वर्ष। त्यसपछि के भयो, यो कसरी चेन्ज हुँदै आयो?
मान्छे, समय, वातावरण परिवर्तन फेरबदल हुँदै जाने रहेछ क्या बाबु। यो समयको उसले चाहिँ परिवर्तन गरेको अनुभव गरेँ मैले। किन भन्दाखेरि हाम्रो यो खुवा यो ठाउँ गाउँठाउँमा पहिले अब यहाँ शेषखाल भन्ने पनि छ होइन, छ गाउँ बाह्र गाउँ पनि छ, त्यो छ गाउँ त्यो तपाईँ रेवाली पनि छ गाउँले र त्यो वातावरण अब गाउँठाउँको पुरानो त्यो चल्दै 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 आउँदै गरिरहन्थ्यो। तर पछि मलाई अनुभव के भयो भन्दाखेरि 29 सालको महाभोकमारी चल्यो। त्यो त एकदम आकस्मिक भोकमारी चल्यो क्या त्यो। हेर्नुहोस्, त्यही 28 सालको लास्ट त त्यो हिउँदे बाली चाहिँ यहाँ सबै फौजी किराले खाइसकिहाल्यो।
फेरि आइगयो फौजी किरा त
फौजी किरा बर्खा माथि लाग्यो, हिउँदा यहाँ लाग्यो क्या।
हिउँदा यहाँ लाग्यो।
अब कार्तिक महिनामा पानी पर्यो 28 सालको होइन, त्योदेखि पानी नपरेको 81 अब 29 सालको असारमा पर्यो।
पानी एक वर्ष पुरै।
अनि त्यो गर्दाखेरि अब त्यो 28 सालको उसले चाहिँ 28 साल उसले माथि पर्वतकोले त्यो हानेर यताको मकै लग्यो। त्यो 28 साल हिउँदाको त्यहाँको यहाँको गहुँ बाली त्यस्तो भइसकेपछि यहाँ मान्छे हाहाकार भयो हेर्नुहोस्। त्यो चाहिँ प्राकृतिक उसको चाहिँ उथलपुथलले गर्दाखेरि मान्छेको पनि उथलपुथल भयो यहाँ। अब यहाँ चाहिँ पुरानो संस्कार रीतिरिवाजहरू फेरबदल परिवर्तन अब मैले अनुभव गरेको छु है, अब फेरि नै गया फेरबदल हुँदै अब 13 दिनमा आयो, 13 दिन हुँदै अहिले चाहिँ हाम्रो अब फेरि अब 10 वर्ष जाने क्या क्या भयो कस्तो भयो होइन, अब परिवर्तन फेरबदल हुँदै जाँदो रहेछ क्या। त्यसले गर्दाखेरि हामीहरू अहिले चाहिँ त्यो पुरानोलाई पनि मासेर अब अघिल्लो दिन मान्छे उ गर्छ, पछिल्लो दिन दुख फाल्ने चलन छ हाम्रोतिर,
यो मर्दाखेरि तपाईँहरूकोमा यो सास फाल्ने चलन भन्ने छ कि छैन?
हाम्रो छ।
त्योमा के के गरिन्छ? त्यो चढाउने बेलामा के के चढाइन्छ?
चढाउने बेला त त्यही हो, अब मान्छेले जे जे खान्छ त्यही हो। अब चुक्किने दिनमा त अब हाम्रो चलन के छ भन्दाखेरि होइन, पुरानो चलन अनुसार अब त्यहाँ दुःख फाल्ने भनिन्छ होइन। दुःख फाल्दाखेरि पुरुष मर्दाखेरि कुन ठाउँको दुध खाएको छ होइन, त्यो ठाउँको माइती दुध खाया माइतीले त्यो पुरुष भए त्यसले दुःख फालिदिने होइन। महिला भए कुन ठाउँको छोरी हो त्यहाँको महिलाको आफ्नो दाइ भाइ अलि आइकन दुःख फाल्ने पहिलेदेखि त्यो चलन थियो होइन। त्यो चाहिँ अब पुरुषले दुध कहाँ कुन गाउँको खाइन्छ, कुन ठाउँ खाइन्छ, त्यहाँका माइती आइकन फुकाइदिने। महिला अब कुन ठाउँको हुन्छन् त्यो ठाउँका आइकन दुःख फुकाउने चलन थियो। अहिले पछि पछि अब मान्छे पनि बढाएको छ क्या, बढ्दै आउँदाखेरि क्या छ भन्दाखेरि छोरा बुहारी भइसकेपछि अब बुहारीको माइतीहरूले पनि फुकाउँछन्। कति माइती छन्, पहिले मूल माइतीले फुकायो, अनि सबै माइतीले अब सबैले त्यो कपडा ल्याउने कुरा आउँदैन होइन। अब अहिले पछि पछि काल त अब पैसाहरू होइन लगाउँदै धागो सिन्दुर लगाइकन
छ नि, जस्तै सुद्धारीमा मान्छेले चाहिँ रक्सीहरू लिने अथवा माना लिने के छ यहाँ चलन?
छ।
रक्सी कति जम्मा हुन्छ?
अब माना चल्छ, आइरहेछ होइन। रक्सी चाहिँ अब उहिलेबाट अहिले पुरानो जमानामा लगभग अधिकांश राति सबै खिरिन्छन्, राति काम सकिन्छ, डुक पनि अलि धेरैको फाल्छन्। अहिले फेरि क्या छ भन्दाखेरि राति त्यति धेरै आउँदैनन्, डुक फाले पनि ज्या गरे पनि अब इष्टपट्टि आउँछन्, उ गर्छन्। हाम्रो खेरियाको दायाँ बायाँ खेरियाको त्यति बस्छन्। डुक अर्को दिन डुक फाल्दा दिन त अब आउँछ रक्सी पनि, केही नहुने पनि अब होइन। अब मगरको त्यो चाहिँ पुरानै भाषामा अब जनै भन्छन् क्या र, त्यो जनै त कहाँबाट होला होइन, त्यो खानुको लागि हो। तर पनि त्यो मगरहरूको जनैले भए अनुसार अब केही नभए पनि अब एक बेर त ल्याउनै पर्यो होइन, कम्तीमा पनि एक बेर त ल्याउनै पर्यो। अनि त्यतिका मान्छेले ल्याउँदाखेरि रक्सी त अब हुन्छ।
यसमा चाहिँ अब तपाईँ त पुरानो मान्छे होइन, अब पहिलाको कुरा पनि यसरी परिवर्तन भयो, त्यो सबै सुनाउनु भयो। अझै पनि योमा चाहिँ केही परिवर्तन होस् अथवा यो चिजमा सुधार भयो हुन्थ्यो भन्ने केही छ तपाईँको सोचाइमा?
अब एकचोटि चाहिँ अब माओवादी भइकन लगभग 10 वर्ष अब युद्धकालीन अवस्था पनि म पनि हिँडेको मान्छे हो होइन। त्यहाँ यो जान रक्सी पुरानो संस्कार पुरानो यसलाई चाहिँ मासम भन्नेमा पनि परेकै हो, नपर्या होइन। तर मेरो अनुभवमा के भयो भन्दाखेरि यो पुरानो यो संस्कृतिहरू, यो गाँजाको संस्कृतिहरू सिटिमिटी यो टुट्न सक्दैन क्या। के हो भन्दाखेरि यो जान रक्सी मलाई त के भयो भन्दाखेरि वर्षका त यो देशैबाट विदेशैबाट कतै नभए बन्द हुन्थ्यो होला। होइन भने पनि मैले क्या पनि शासन कहाँसम्म पनि सोचे भन्दाखेरि माथि होइन, राज्यले त मन्त्रालय ऊबाटै बन्द गरेपछि होइन हो भन्ने पनि मैले सोचेँ क्या। यहाँ हामीले त्यो उ गरेको सकिन्न, त्यो व्यवहारमा उतार्न सकिन्न। एकचोटि त हाम्रो युद्धकालीनको अवस्थामा त केही कम त भयो। यो जान रक्सी छोडाउनु चाहिँ बडा समस्या दुःख हुने रहेछ। यो चिजबाट सबै अब समाज युवाहरू अलि राम्रो उठेर गया राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
तपाईँको आफ्नो विश्लेषण अनुसार चाहिँ यो मृत्यु संस्कार कस्तो होस् जस्तो लाग्छ तपाईँलाई?
मगरको हिसाबले मैले के भन्न चाहन्छु भने चाहिँ मगरहरूको एउटा पहिचान र आफ्नो संस्कारलाई तुरुन्तै तोड्नु पनि हुन्न, यसलाई बचाइराख्नुपर्छ। आफ्नो परम्परागत रीतिरिवाज हो। यसको एउटा चाहिँ मान्छेहरूको एउटा आफ्नो जातीय पहिचान पनि हो। जातीय संस्कारलाई चाहिँ जोगाइराख्नुको लागि केही त गर्नै पर्छ। तर अहिले चाहिँ पछिल्लो चरणमा के हुन आयो भने चाहिँ अलि चाहिँ यो संस्कारको नामबाट अलिक बढी हुन आयो जस्तो लाग्यो मलाई। कस्तो लाग्यो भने चाहिँ हामी मान्छे मर्दाखेरि जलाउने चाहिँ इष्टलाई राख्ने हाम्रो चलन छ मगरहरूको। मैले थाहा पाएको के हुन्थ्यो भने चाहिँ आफ्नो दुध भान्जालाई दुईटा तिनवटा अथवा गक्षा हेरेर मात्र बनाइन्थ्यो र तिनीहरूलाई छिटो छिटो काम पनि सम्पन्न हुने त्यो चलन थियो। र त्यो मर्ने मान्छेहरूलाई के के हालिन्छ सङ्गातीहरू आदि इत्यादि त्यो चाहिँ उनीहरू लग्ने काम हुन्थ्यो। र अहिले चलन अलिकता बढी क्या हुन आयो भने चाहिँ अहिले इष्टहरूलाई चाहिँ बढी राख्ने चलन हुन आयो। लगभग लगभग 100को हिसाबले 50-60 राख्दाखेरि गरिब मान्छेहरूमा अलि विवाह गर्नुभन्दा पनि मर्नुमा अलि बढी पैसा लाग्ने जस्तो, खर्चिलो जस्तो मैले देखेँ।
अवस्था
किन त भनेपछि हामीले इष्ट राखिसकेपछि, थापना राखिसकेपछि कम्तीमा उनीहरूलाई भार उतार भनेर चाहिँ हामीले मगर समाजमा भन्ने गर्छौँ। त्यसलाई चाहिँ केही न केही दिनैपर्ने राखिसकेपछि दिँदाखेरि उसले पनि जाँड रक्सी लिएर आउने, प्रत्येक व्यक्तिले चाहिँ जर्किनबाट जाँड रक्सी लिएर आउने। यो त्यो हुँदाखेरि लिएर आइसकेपछि फेरि उसलाई चाहिँ भार उतार इष्टलाई भनेर चाहिँ मगरले दिने क्रममा चाहिँ सबैलाई दिनु पर्यो। धेरै जति राख्यो उतिलाई दिँदाखेरि त कम्तीमा 1000 दिन 500 दिन त 100 जना राख्यो भने 50,000 जाने भयो अथवा 1 लाख जाने भयो, चोखै जाने भयो। त्यो हुँदाखेरि यो मर्ने बेला अलिक गाह्रो हुन्छ कि, किनकि मान्छेहरूले फेरि म गरिब छु भन्न चाहन्नन्। मान्छे गरिब भए पनि संस्कारको रूपबाट आसपास छरछिमेकको हिसाबले लाज हुन्छ, अलि त्यति हुन्छ भन्ने प्रकारले चाहिँ उनीहरूसँग दाँजो गर्न सक्छ खोज्छन्। र दाँजो गर्दाखेरि अहिले पैसावालासँग दाँजो गर्न खोज्दाखेरि त्यो पैसावाला गरिब मान्छे चाहिँ अझै चाहिँ विलन हुने अवस्था त्यो देख्छ।
भनेपछि केही चिजलाई चाहिँ चेन्ज गर्दाखेरि अलिकति पीडा जस्तो समाजले महसुस त गर्ला, तर अब राम्रो कुरालाई चाहिँ स्थितिमा राख्न सक्यो भने, अब त्यो नगदै भयो भने जस्तै 100 घरबाट 100-100 रुपियाँ उठ्यो भने त 10,000 रुपियाँ हुन्छ।
हुन्छ,
10,000 एउटा गरिबको लागि त ठुलो मूल्य हो नि त। रक्सी लग्यो भने त त्यो बिक्री गर्न पनि मिलेन।
मिलेन,
त्यो हिसाबमा त्यो एउटा कन्सेप्टलाई चाहिँ, एउटा सोचाइलाई चाहिँ सामाजिकरण गर्नलाई केही बाधाहरू हुन सक्छन् कि?
बाधा हुन्छन्। मैले अघि नै पनि भने मान्छे मर्दाखेरि थोरै इष्ट राख्यौँ भनेपछि त्यसलाई रुपियाँ पनि चाहिन्न। जे जति चाहिँ मर्ने मान्छेको सङ्गाती राखिन्छ, जस्तो छेत्री बाहुनले चाहिँ जे जति सङ्गाती राख्छ त्यो बाहुनले लग्छ, त्यो जस्तै हामी जति सङ्गाती राख्छौँ त्यो चाहिँ स्त्रीले लग्छ, तर जान्छ बान्जाहरूले।
लाग्छ भान्जाहरूले।
तर त्यो सीमितमा राख्यौँ भनेपछि त्यो राखेको सङ्गाती राखेकोले नै उनी स्त्रीलाई पुग्छ। तर अहिले चलन के हुँदै भने 150 जना राखिसकेपछि त्यो सङ्गाती राखेकोले पुग्दैन उनीहरूलाई। अनि जति चाहिँ मान्छेहरूले सङ्गाती ल्याउँछन् आउने मलामीहरूले, त्यो सबैको सङ्गाती पनि चाहिँ त्यहाँ इष्टलाई दिनुपर्ने। अनि त्यो धेरैजना भएपछि त्यो पैसा रकमले नपुग्ने भइसकेपछि त्यो घरपट्टि फेरि थप्नुपर्ने, इष्टलाई बाह्र हुन्छ भनेर थप्नुपर्ने, किनकि हजार हजार अब 1500 पुर्याइदिनु पर्यो। नपुर्याएपछि इष्टलाई बाह्र हुन्छ भन्ने प्रकारको सोचाइ हिसाबले हिजो आफ्नो त्यो बुझाएको हिसाबले चाहिँ बाह्र हुन्छ भन्ने प्रकारले चाहिँ थप्दाखेरि लगभग 100 जना बनायो भने चाहिँ 1 लाख दिनुपर्ने। सङ्गाती मात्रैले भ्याउने खालको इष्ट राख्यो भने त्यो 1 लाख त बच्यो नि। र फेरि मान्छेहरू के रहेछ भनेपछि यो नराम्रो चिजलाई चाहिँ सिक्नु छिटो सिकिने मान्छेहरू, यो राम्रो चिज सिकाउनलाई अलि चाहिँ अप्ठ्यारो अप्ठ्यारो पर्ने महसुस हुने र सिकाउनु पनि छिटो नबुझ्ने खालको, नबुझिया जस्तो त्यस्तो यस्तो अवस्था देखिन्छ। त्यसकारण यो जो पछिल्लो चरणमा जो थपिँदै आएको संस्कार संस्कृतिहरू यिनीहरू छन्, यिनलाई अलिक कम गर्नुपर्छ र यो हटाउनुपर्छ। कम्तीमा पनि हाम्रो संस्कारलाई मान्दाखेरि अलिक सीमित राख्नुपर्छ भन्ने मेरो मेन चाहिँ धारणा नै त्यहाँ हो। यो बारेमा चाहिँ हामीले लगभग अब एक्लै सोचेर एक्लै योजना बनाएर यो सम्पन्न हुने कुरो पनि होइन र सोच मैले राखेको छु र यसलाई चाहिँ गाविस स्तरमा चाहिँ कसरी कम गराउने, कसरी अलिक विकृति हट्छ, जाँड रक्सी सेवनमा चाहिँ कसरी कम गराउन सकिन्छ, कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने प्रकारमा चाहिँ अहिले छलफल गर्नु पर्ला जस्तो मैले सोच राखेर अवस्था हो।
मगर संस्कृति अनुसार मृत्यु भइसकेका आफन्तलाई पितृका रूपमा देवता सरह सम्मान गर्ने गरिन्छ। माइतीमा आउने चेली र घर परिवारका हरेक सदस्यले पितृलाई विशेष समयमा स्मरण गर्ने वा पुज्ने चलन रहेको छ। कुर्चबाङ वार्ड कमन बुढा मगर यसबारेमा थप धारणा राख्दै हुनुहुन्छ।
हाम्रो जिजु बाजेदेखि मगरको संस्कार नै हो यो।
पितृहरूलाई के चढाइदिने र त्यो बारेमा
चराइदिने, चेलीबेटी ल्याएर रक्सीलाई चाहिँ भाँडामा बसालिदिने, औँडाले छिटा मार्ने, यो रक्सी पकाउँदाखेरि छेतो गरिदिने। र हामीले अब कुलदेव कुलपित्र भनेको कुल भनेको आफ्नो कुल नै भयो। त्यो कुल पनि के भयो भने हामीले गोर पुज्छौँ हैन, कोही माथि पूजा गर्छौँ। हिजोका धामी हिँडेका झाँक्रीलाई हामीले त्यसलाई कुल भन्छौँ भने सादा मान्छे मरेकोलाई पित्र भन्छौँ हामीले। त्यो भए हुनाले हामीले मरिसकेपछि अलि मरेकै मान्छेलाई मान्छौँ।
कस्तो हरेक वर्षमा हुन्छ, कस्तो कस्तो अवस्थामा पितृहरूलाई सम्झिने?
हामी हाम्रो संस्कार एउटा चैते दसैँ मान्छौँ, एउटा बर्खे दसैँ मान्छौँ, असरे सङ्क्रान्ति मान्छौँ, घेवा सङ्क्रान्ति मान्छौँ, माघे सङ्क्रान्ति मान्छौँ, दौरे औँसी मान्छौँ। तर सबै पर्वमा हामीले उनलाई सम्झिन्छौँ।
चेली आउँदै दिनमा पनि
चेली आउँछन्, त्यो पर्वमा चेलीहरू आउँछन्। चेली आएपछि हामीले सम्झिराख्छौँ र हामीले साँझ पर्व मान्छौँ।
जस्तै खसीको मासुसँग भात खान्छौँ, बिहान रोटी पकायौँ भने त्यो रोटी चढाइदिन्छौँ, पकाएको रक्सी चढाइदिन्छौँ। हामी प्रत्येक हाम्रो पर्वमा सम्झिन्छौँ, हामीले यिनलाई पितृ नै मान्छौँ।
मगर संस्कारका सम्बन्धमा नेपाल मगर संघ रोल्पाका अध्यक्ष अमृत बाछा मगरको धारणा यस्तो छ।
नेपाल मगर सङ्घले अहिले समय अनुसार मृत्यु संस्कार भनेको जीवनको निकै महत्त्वपूर्ण संस्कार हो, यो हुनुपर्छ, यो अति आवश्यक कुरा हो। तर यो मृत्यु संस्कार गर्दै गर्दाखेरि यसमा भएका जति पनि कमी कमजोरी छन्, जस्तो दिनको दृष्टिको सुधारी गर्ने, दिन किन फरक, त्यसलाई एकरूपता ल्याउने सन्दर्भमा, अनि त्यसपछि जस्तो यसमा तपाईँको चाहिँ नि यो जाँच रक्सी म्याक्सिमम चाहिँ जो प्रयोग हुने सन्दर्भ छ, यो प्रयोग हुने सन्दर्भमा यसले गरेका फाइदा बेफाइदाहरूको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ अध्ययन गर्दै हाम्रो मौलिक मृत्यु संस्कारमा लाई तपाईँको चाहिँ नि परिवर्तन नहुने गरी, तर यसका चाहिँ अवगुणहरूलाई तपाईँको चाहिँ नि जति सकिन्छ यसलाई चाहिँ नि अब कटौती गर्दै एक रूपले ल्याउनुपर्छ भन्ने सन्दर्भमा हाम्रो बिचमा चाहिँ बहस हुने गरेको छ। र हामीले भर्खरै मात्र रोल्पा जिल्लाको सन्दर्भमा चाहिँ लगभग 3 महिना अगाडि हाम्रो नेपाल मगर लेखक सङ्घको पनि स्थापना भएको छ र उहाँहरूसँग पनि हाम्रो अन्तर्क्रिया भएको छ। लेखक सङ्घले विशेष गरेर हाम्रो मगरको हिस्ट्रीदेखि ल्याएर, हाम्रो संस्कृतिदेखि ल्याएर यसमा संस्कृति हामी बिचमा पनि सांस्कृतिक विविधता कारण किन, अनि यसलाई चाहिँ हामीले चाहिँ के के कुराहरू हाम्रो संस्कृतिमा रहेका चाहिँ अवगुणहरू के के छन्, यसका चाहिँ गुणहरू चाहिँ के के छन्, यी कुराहरूलाई चाहिँ यावत ढङ्गले चाहिँ अध्ययन गरेर कम्तीमा हामीले यसलाई एक रूपमा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ यहाँहरूले चाहिँ अनुसन्धानको पाटोलाई अगाडि बढाउनुपर्छ भन्ने खालको कुरा पनि मैले उहाँहरूलाई चाहिँ निर्देशन गरेको छु र उहाँहरूले पनि यस्ता यी कुराहरूलाई चाहिँ संस्कृति सम्बन्धी कुराहरूमा चाहिँ अध्ययन गर्ने र त्यसपछि यसलाई चाहिँ नि विभिन्न जस्तो अहिले सर्टमा भन्नुपर्दा मृत्यु संस्कार भन्नुभयो, र मृत्यु संस्कारमा पनि विविधता छ र यसलाई चाहिँ मृत्यु संस्कार, विवाह, जन्म, विवाह, मृत्यु संस्कार यिनी सबै कुरामै यसमा भएका अवगुणहरूलाई एउटा चाहिँ नि समय अनुसार चाहिँ परिवर्तन गर्दै लैजानुपर्छ भन्ने कुरामा हामीले हाम्रो बिचमा चाहिँ छलफल हुँदै आइराखेको छ। र यसै सन्दर्भमा जस्तो हाम्रो बलबहादुर घरती मगर उहाँले एउटा चाहिँ मगर संस्कार भनेर एउटा किताब निकाल्नु भएको छ। उहाँ चाहिँ नि आदिवासी जनजाति रोल्पा समन्वय समितिको चाहिँ नि पूर्व अध्यक्ष पनि हो। उहाँले त्यसकै उस सन्दर्भमा चाहिँ मगर संस्कार भनेर किताब निकाल्नु भएको छ। र यसको उद्देश्य पनि के हो भने कम्तीमा हाम्रो ओरिजिनल तपाईँको चाहिँ नि मौलिक चाहिँ मृत्यु संस्कार, जन्म संस्कार, विवाह संस्कार के हो यो कुरा सबैलाई चाहिँ अवगत गराउने, अनि यो कुरा अवगत गराइसकेपछि सबैलाई एउटा प्रकारको ज्ञान चाहिँ प्रदान गर्ने र यो ज्ञान प्रदान गरिसकेपछि यसमा भएका जो विकृतिहरू छ विकृतिलाई पनि क्रमशः हामीले चाहिँ नि यसलाई पनि कटौती गर्दै लैजानुपर्छ भन्ने बिचमा चाहिँ छलफल हुँदै गइराखेको छ। यद्यपि हामी कार्यान्वयनको पाटोमा हामी अगाडि बढ्न सकिराखेका छौँ।
मगर संस्कार बारे कार्यक्रमका स्रोत व्यक्ति खेम बुढाको टिप्पणी भने यस्तो छ।
नेपालको कुल जनसंख्याको 7% ओगट्ने मगर जाति देशैभरि छरिएर उनीहरू बसोबास गरेका छन्। 59वटा आदिवासी जनजाति मध्येको मगर जाति सबैभन्दा ठुलो जाति हो र यो जाति नै नेपालको सबै ठाउँमा चाहिँ बसोबास गरिरहेको देखिन्छ। यो मगर जाति हिन्दू वर्णाश्रमभित्र नपर्ने भएको हुनाले यसलाई आदिवासी जनजाति भनेर नेपाल सरकारले सूचीकृत गरेको पनि छ। यसको अर्थ हुन्छ कि यसको आफ्नै खालको मौलिक जन्म, मृत्यु, विवाह लगायतका थुप्रै रीतिरिवाज, वेशभूषा, संस्कार, संस्कृतिहरू छन् भन्ने बुझिन्छ। हामी नेपालका जुनसुकै ठाउँमा जाँदाखेरि पनि मगर समुदायले अङ्गीकार गर्दै आएको भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाजलाई हेर्दाखेरि पनि त्यो स्पष्ट हुन्छौँ। मान्छे जन्मनु र मर्नु यो एउटा अनिवार्य प्राकृतिक नियम हो। हरेक जातिसँग जन्म, विवाह र मृत्यु संस्कार भिन्न भिन्नै छन् र यो मगरको पनि आफ्नै प्रकारको भिन्न संस्कार, संस्कृति, चालचलन हुनु स्वाभाविक हो। तर नेपालकै सबै मगर जातिहरूमा एकै प्रकारको मृत्यु संस्कार भने छैन। यसो हुनुको मूल कारण भनेको अहिलेसम्म मगर जातिहरूको चाहे जन्म होस्, चाहे विवाह होस्, चाहे मृत्यु संस्कार होस्, त्यो अलिखित रूपमा समुदायले अथवा जातिले निरन्तरता दिँदै आएको हुनाले यसो भएको हो। मगर वाफा मार्फत यो मृत्यु संस्कार गर्ने मगरहरूले चलन सुरुवात गरेका छन्। यद्यपि त्यो चलन सबै मगर जातिहरूमा चाहिँ सम्प्रेषण हुन नसक्नु, बहस छलफल हुन नसक्नु, अङ्गीकार गर्न नसक्नुले चाहिँ गाउँ पछि चाहिँ अलिकति भिन्न भिन्न मृत्यु संस्कार हुन गएको हामीले देख्छौँ। त्यसो भएको हुनाले यो मगर वाफा मार्फत मृत्यु संस्कारलाई विधिवत रूपमा लिखित ढङ्गले चाहिँ अगाडि बढाउन सकियो भने त्यो एकरूपता आउने मैले ठान्दछु। मगरहरूको मृत्यु संस्कारमा विशेष त जाँत रक्सी प्रयोग हुने सवाल बेला बेलामा उठ्दै आउँछ। अनावश्यक फजुल खर्चका कुराहरू पनि त्यहाँ उठ्ने गर्छन्। कुनै पनि जातिको आफ्नै मौलिक संस्कार संस्कृति परम्पराको संरक्षण र प्रवर्धन जरुरी हुन्छ, तर कुनै पनि संस्कार संस्कृतिहरू मानव विकास क्रमसँगै ती परिमार्जित भएर जानुपर्दछ र परिष्कृत भएर जान्छन्। त्यो संस्कार संस्कृतिलाई हामीले रूढ ढङ्गले पछ्याइराख्यौँ भने त्यो मानवको समुचित विकास पनि हुन सक्दैन र ढिलो चाँडो त्यो संस्कार संस्कृतिहरू रूढ हुन्छन् र अव्यवहारिक जस्तो हुन्छन्। आफ्नो संस्कार संस्कृतिलाई परिष्कृत गर्दै लैजानु, त्यसमाथि बहस छलफल गरेर अन्तर्क्रिया गरेर त्यसलाई सुसंस्कृत बनाउनु स्वयं त्यो जाति समुदायको दायित्वभित्र पर्दछ। मगरहरूको यो मृत्यु संस्कारलाई लिखित रूपमा ल्याउनका लागि नेपाल मगर सङ्घले पहल कदमी लिनुपर्छ। त्यति मात्र होइन, मगर वाफा मार्फत मृत्यु संस्कार गर्ने गरेर लिपिबद्ध पनि भएको छ। त्यसलाई नेपाल मगर सङ्घले आफ्नो जाति समुदायमा व्यापक रूपमा चाहिँ बहस अन्तर्क्रिया गर्ने, छलफल गर्ने ढङ्गले अगाडि बढ्यो भने पक्कै पनि मगर जातिको यो मृत्यु संस्कारमा एकरूपता आउनेछ, परिष्कृत हुनेछ र यसभित्र भएका विकृति विसङ्गति जसले चाहिँ मानव सभ्यतामाथि प्रश्न चिन्ह खडा गर्छ, त्यसले जीवन व्यवहारलाई चाहिँ अप्ठ्यारो बनाउँछ, परिष्कृत चाहिँ हुँदैन। त्यस्ता संस्कारहरू, त्यस्ता खालका पक्षहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्ने, अन्त्य गर्नुपर्ने हुन्छ। त्यसको लागि नेपाल मगर सङ्घले विशेष ध्यान दियोस् भन्ने मेरो अनुरोध छ।
तपाई सुन्दै हुनुहुन्छ सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित रेडियो कार्यक्रम हाम्रो यात्रा। हाम्रो यात्रा कार्यक्रम यति बेला रेडियो जलजला र रेडियो मालश्रीबाट प्रसारण भइरहेको छ। नेपाल बहुजाति, बहुभाषा, बहुधर्म र बहुसंस्कृति युक्त देश हो। यहाँ 123 जात जातिको बसोबास छ। कुल जनसंख्याको करिब 7% मगर जाति नेपालमा बस्छन्। मगर देशभर छरिएर रहेको जाति हो। 59 आदिवासी जनजाति मध्ये ठूलो जनसंख्या र भूगोल ओगट्ने मगर जातिको आफ्नै खालको जन्म, विवाह र मृत्यु संस्कार छ। आदिवासी जनजाति हिन्दू वर्णाश्रमभित्र नपर्ने जाति भएकाले मगर जातिको पनि जन्मदेखि मृत्युसम्मको आफ्नै मौलिक संस्कार, संस्कृति र रीतिरिवाज छन्। हरेक जातिको आफ्नो मौलिक भाषा, धर्म र संस्कृतिको ठूलो महत्व हुन्छ। ती मौलिक भाषा, संस्कार र संस्कृति ती जातिको पहिचान पनि हो। त्यसको जगेर्ना, संरक्षण र सम्वर्धन गर्न आवश्यक हुन्छ। मानव विकास क्रमसँगै सबै जातिका भाषा, संस्कार र संस्कृति परिष्कृत हुँदै जानु स्वाभाविक प्रक्रिया मानिन्छ। पछिल्लो समय नेपालमा मिश्रित जातीय बसोबाससँगै संस्कृतिको अन्तर्घुलन समेत हुने गरेको पाइन्छ। यसले जातिको मौलिक संस्कार र संस्कृति लोप हुँदै जान सक्ने अवस्था हुन सक्छ। त्यसैले जातिका मौलिक संस्कार र संस्कृतिको संरक्षण र प्रवर्धन गर्न जरुरी हुन आउँछ। विविध संस्कृति हाम्रा निधि र पहिचान हुन्। मगर जातिको जन्म, विवाह र मृत्युसँग सम्बन्धित संस्कार उल्लेखित रूपमा निरन्तर चल्दै आएको हो र फरक फरक ठाउँ ठाउँमा बसोबास गर्ने मगर जातिको मृत्यु संस्कारमा पनि भिन्नता पाइन्छ। मृत्यु संस्कारलाई लिखित रूपमा संरक्षित र लागू गर्न नसक्दा यस्तो हुँदै आएको हो। जाँड रक्सीको अधिक प्रयोगलाई परिष्कृत गर्न आवश्यक छ कि मगर जातिले सोच्न जरुरी छ यसबारेमा। मगर जातिको मृत्यु संस्कार मगर बाफाबाट गरिने चलन पूर्वी नेपालमा सुरु भए पनि यसले व्यापकता पाउन सकेको छैन। मगर जातिको मृत्यु संस्कारबारे एकरूपता ल्याउन र विसंगत पक्षलाई हटाउन नेपाल मगर संघले बहस र पैरवी गर्न जरुरी छ। हवस् त, कार्यक्रम हाम्रो यात्रा आजलाई यति। आजको कार्यक्रम उत्पादनका स्रोत व्यक्तिहरू केबी डाँगे, खेमबुढा मगर, मौसम रोखा मगर, खेमराज गाउँले र चाङ चिरागलाई विशेष धन्यवाद। आजको श्रृंखला रेडियो जलजलामा बिहिबार बिहान 6:30 बजे र रेडियो मालश्रीमा बिहिबार बिहान 8 बजे पुनः प्रसारित हुनेछ। रेडियो सुन्न समय व्यवस्थापन गर्नुहोला। कार्यक्रम हाम्रो यात्रा तपाईलाई कस्तो लाग्यो? हामीले तपाईका प्रतिक्रिया, सल्लाह, सुझावको प्रतीक्षा गरेका छौं। हामीलाई प्रतिक्रिया, सल्लाह, सुझाव दिन हाम्रो इमेल ठेगाना हो hamroyatra@smg@gmail.com। साथै तपाईले हाम्रो फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज हो facebook@com/hamroyatrasmg। यसका साथै तपाईले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईका प्रतिक्रिया, सल्लाह, सुझावहरू पठाउन सक्नुहुन्छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्राको आजको श्रृंखलाबाट म देवी गुरुङ बिदा हुन्छु। नमस्ते।